चाहिँ के हो भन्दा यो चाहिँ पर्यटकीय स्थल होइन है, यो धार्मिक स्थल हो। यसलाई हामीले विश्व धार्मिक सम्पदा सूचीमा सूचीकृत गराउनु पर्छ। त्यसको लागि भर्जिनिटी चाहिन्छ। अघि जेन्टलजीले भन्नुभयो त्यहाँ हजारौँ रुख काटिएको छ।
छ, प्रचलन छ। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ त्यो केबल कार बनाउनु दिनु हुँदैन। तल भनेको चाहिँ अब तल्लो फेदीसम्मको त्यस्तो एउटा विश्वासको केन्द्र हो। रियली हो, फेरि रियली घटना हो यो मनगन्ते अरूले त्यो उ गरेर भनेको होइन, रियल्ली घटनाहरू हो क्या। त्यो भएको हुनाले त्यो ठाउँलाई जस्तो छ अघि भर्खर कुरा हो त्यही रूपमा स्वच्छ रूपमा राख्नुपर्छ। जुन धन्यवाद छ। आजको पत्रकार सम्मेलनका कार्यक्रम सञ्चालक किराँत याक्थुङ जुम्लुङ सुनसरीका जिल्ला सचिव शिव विष्णुज्यूलाई, त्यसै गरी यो पत्रकार सम्मेलनलाई अध्यक्षता ग्रहण गरिरहनुहुने किराँत याक्थुङ चुम्लुङका सुनसरी जिल्ला अध्यक्ष मन उपा चोम्बाङज्यू र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिमा लगभग हामी 41-42 घटक छौँ, घटकका उपस्थित सम्पूर्ण साथीहरू र यो हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो यो आवाजलाई बुलन्द गर्नको लागि पाल्नुहुने विभिन्न मिडियाकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति सुनसरीको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय अभिवादन। हामीले थाहै छ कि मुकुमलुङ आन्दोलन 2074 सालदेखि निरन्तर अगाडि बढिरहेको छ। यसको अलिकति म पृष्ठभूमिको बारेमा अलिक कुरा राख्न चाहन्छु, त्यस पछाडि म यो प्रेस विज्ञप्तिले वाचन गर्न चाहन्छु कि 2074 सालमा यति समूह भन्ने एउटा व्यापारिक संस्था छ, जुन संस्थाले चाहिँ मुकुमलुङमा 317 रोपनी सरकारले निःशुल्क 80 वर्षको लागि चाहिँ उहाँले दिएको थियो सञ्चालन गर्नको लागि। र यति समूहले के अरे पाथिभरा देवी दर्शन प्राली केबलकार प्राली भनेर दर्ता गरेर त्यहाँ केबलकार बनाउन खोजेको थियो। त्यो बेला तपाईँहरूलाई थाहै छ 75 साल फाल्गुन 15 गते तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी र यति समूहका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा लगायत उहाँहरू हेलिकप्टरमा त्यहाँ अनुसन्धानको लागि हेर्न आउने क्रममा हेलिकप्टर दुर्घटना पनि भएको थियो। र 78-77 सालतिर ध्रुवनारायण श्रेष्ठको जग्गा 59 रोपनी 15 आना पुष्पबहादुर बरवाल र सरिता लिम्बूको नाममा 59 रोपनी 15 आना जग्गा किनेर 7,20,000मा किनेर 78 सालतिर चाहिँ फेरि पाथिभरा देवी दर्शन प्रालीको नाममा 7,20,000मा किनेको जग्गालाई 29 करोड 85 लाखमा मालपोतमा दर्ता गरिएको थियो। तर पुष्प बरवाल भन्ने चाहिँ यति समूहको सञ्चालक पनि हो र त्यो बेलाको चाहिँ त्यहाँ चाहिँ एउटा पाथिभरा विकास क्षेत्र समिति भन्ने छ, त्यसको राजनीतिक नियुक्ति हुन्छ। त्यो बेलाको सरकारले त्यहाँ राजनीतिक नियुक्ति पनि गरेको थियो। त्यो विकास समितिको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो त्यो बेला। तर उहाँ चाहिँ फेरि 75 सालमा पर्यटन मन्त्री रविन्द्र अधिकारी र यति समूहका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा सहितको टोली नै त्यहाँ के अरे हेलिकप्टर दुर्घटनामा खस्नुभयो। 78 सालमा पुष्प बरवाल पनि अमेरिकामा उहाँ खस्नुभयो क्या। त्यसले के देखाउँछ भन्दाखेरि मुकुमलुङमा छतछती छ, एउटा देवताको शक्ति छ भन्ने चाहिँ त्यहाँबाट पनि हामीले महसुस गर्न सक्छौँ भनेर यो एउटा उदाहरणको रूपमा मैले पेस गर्न खोजेको। र अर्को कुरा चाहिँ त्यहाँ पछिल्लो चरणमा चाहिँ जब पुष्पको दुर्घटना भइसकेपछि यति समूहको प्रबन्ध निर्देशकको पनि मृत्यु भइसकेपछि अहिले चाहिँ फेरि यो चन्द्रगिरी हिल्स के अरे केबलकार प्राली छ जो काठमाडौँमा तपाईँहरू चढ्नु पनि भयो होला, त्यसको निर्देशक चाहिँ चन्द्र ढकाल हुनुहुन्छ। जो अहिले चन्द्र ढकालले चाहिँ फेरि त्यहाँ आएर केबल कार बनाउनको लागि तम्सिरहनु भएको छ। यो हामीले किन विरोध गरिरहेछौँ भन्दाखेरि मुकुमलुङलाई पाथिभरा बनाएको भनेको धेरै भएको छैन, यो पञ्चायत कालमा मात्र बनाएको हो। अझ यो के अरे केवल के अरे पाथिभरा विकास समिति त 2052 सालमा मात्र बन्या हो। 2042 सालदेखि यता मात्र यो पाथिभरा बनेर चाहिँ बढी उ गरिँदैछ। तत्कालीन त्यो बेला विष्णु मादेन पूर्व मन्त्री हुनुहुन्थ्यो। 2005 सालदेखि मादेन परिवारले चाहिँ त्यहाँ चाहिँ उहाँहरू पञ्चायतको नेताहरू भएको हुनाले उहाँहरूले चाहिँ हिन्दू धर्म मान्नुहुन्थ्यो। पञ्चायतकालमा त प्रायः लिम्बूहरूले हिन्दू धर्मै मान्थे, त्यो मन्त्री हुनेहरू उहाँहरूले चाहिँ आफूले मान्दै आएको के अरे त्यो जुन एउटा के अरे के भन्छ त्यसलाई एउटा ढुङ्गा चाहिँ त्यहाँ सिलौटा चाहिँ त्यहाँ राखेर चाहिँ त्यहाँदेखि मात्र सुरु भएको छ त्यहाँ पाथिभरा भनेर चाहिँ। तर मुकुमलुङ भनेर चाहिँ तपाईँको सृष्टिकालदेखि नै, मुन्धुमको सुरुवातकालदेखि नै त्यसलाई चाहिँ आस्थाको केन्द्र, विश्वासको केन्द्र, जसले युमा धर्मावलम्बीहरू धेरै हुनुहुन्छ, युमा धर्म मान्नुहुन्छ, जसले पुकार्नुहुन्छ, युमालाई देउता मान्नुहुन्छ, जो कि सृष्टिकालमै युमाले चाहिँ त्यहाँ बसेको ठाउँ, त्यहाँ चाहिँ तान बुनेको ठाउँ, त्यहाँका के अरे त्यहाँका जनताहरूलाई, त्यहाँका समुदायहरूलाई चाहिँ कृषि होइन, त्यहाँका तान बुनेर चाहिँ जीवकोपार्जन गर्न सिकाएको युमा एउटा देवीले त्यो अदृश्य शक्ति उहाँ हुनुहुन्थ्यो, उहाँले सिकाएको ठाउँ। त्यसले गर्दाखेरि त्यो पवित्र स्थलमा चाहिँ हामीले केबल कार बनाउनु हुँदैन। यो धार्मिक स्थल हो, धार्मिक स्थलमा केबल कार बनाउनु हुँदैन, केबल कार बनाउने पर्यटक स्थलहरूमा हो भन्ने हिसाबले हामीले केबल कार बनाउनु हुँदैन भनेर चाहिँ हामीले आवाज उठाइरहेका छौँ। एक अर्को कुरा चाहिँ केबल कार बनायो भने चन्द्र ढकाल एउटा व्यापारीले चाहिँ त्यहाँ अर्बौँ पैसा कमाउला, तर जसले त्यो मुकुमलुङको संरक्षण गर्दै आएको छ हिजोदेखि, परापूर्वकालदेखि नै त्यहाँका जनताहरूले त्यसरी रक्षा र सुरक्षा गर्दै आएको छ, उहाँहरूको लागि चाहिँ के हुने त्यो क्लियर छैन। त्यहाँ वातावरण प्रदूषण भयो भने अहिले त्यहाँ 10,000 भन्दा बढी रुखहरू काट्ने आदेश दिएको छ, अस्ति काटियो पनि। जुन कारणले हाम्रो वन निर्देशन कार्यालय छ, त्यहाँ गएर हामीले टेबल पनि ठोकेका थियौँ र हामीले रोक्ने काम पनि गरेका थियौँ। जहाँ चाहिँ लाली गुराँसका बिरुवाहरू छ, बोटहरू काट्ने काम गरिएको छ, त्यो 10,000 रुखहरू काट्दाखेरि त्यहाँ पहिरो जान्छ, त्यहाँ कुवा सुक्छ, त्यहाँ पानी सुक्छ। त्यो भयो भने त्यहाँका ठुल्ठुलो त्यो वरिपरि भएका गाउँहरू उजाड भएर जान्छ। त्यहाँको जनताहरूले खाने लाउने ठाउँ कहाँ हुन्छ त? त्यसको सुरक्षा कहाँ छ त? त्यो त राज्यले बनाइदिएको छैन। जुन कारणले पनि हामीले यो विरोध गरेर आएका छौँ। र अहिले चाहिँ हिजो 24 गतेदेखि ताप्लेजुङको फुङ्लिङदेखि काफ्ले पार्टी भन्ने छ, जहाँसम्म गाडी चल्छ मुकुमलुङको फेदीमा, त्यहाँसम्म चाहिँ हामीले अनिश्चितकालीन बन्द गरेका छौँ। जबसम्म यो केबल कारको लाइसेन्स खारेज गर्दैन राज्यले, तबसम्म हामी अनिश्चितकालीन बन्द भनेर हिजोदेखि आह्वान गरेका छौँ। त्यसले चाहिँ ऐक्यबद्धता दिनको लागि प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति सुनसरीले हामीले एउटा प्रेस विज्ञप्ति तयारी गरेका छौँ। यसलाई म वाचन गर्ने अनुमति चाहन्छु। मुकुमलुङ छोड आन्दोलनप्रति ऐक्यबद्धता प्रेस विज्ञप्ति। मुन्धुमको विकाससँगै हजारौँ वर्षदेखि दैविक आध्यात्मिक शक्ति भएको स्थलको रूपमा मौखिक परम्पराबाट पुकार्दै व्याख्या हुँदै आएको मुकुमलुङ सेमुक्ति बुङ सेमुक्ति फोमाङ एक महत्त्वपूर्ण सांस्कृतिक आध्यात्मिक पवित्र आस्थाको स्थल मानिन्छ। मुन्धुम अनुसार मुकुमलुङ युमामाङले विचरण गरेको तान बुनेर सभ्यता सिकाएको पवित्र भूमि हो। त्यसैले यसलाई मुकुमलुङ युमामाङदेव स्थल भनिन्छ। मुन्धुम मान्नेहरूले युमामाङले शक्तिशाली इष्टदेवको रूपमा मान्ने भएकोले प्रत्येक घर घरमा युमा थान राखेर पूजा गर्ने प्रचलन आज पर्यन्त छँदैछ। मुन्धुमी मान्यता मूल्य मान्यता अनुसार मन्दिर, मस्जिद, गुम्बा जस्तो स्थायी संरचना नबनाउने, प्राकृतिक रूपमा मान्ने प्रचलन भएको तर दैविक शक्ति भएको शक्तिशाली मुकुमलुङको रूपमा मान्दै पुकार्दै ल्याएको आस्थाको पूज्य भूमि हो। मुकुमलुङ क्षेत्रमा भेडाहरूले फोहोर गरेपछि मुकुमलुङ युमामाङले भेडा लुकाएको र सपनामा सफा सुग्घर भएर धूप द्वार गरेपछि भेडा निकालिदिएको र पाथिभराको उत्पत्ति भएको भन्ने भ्रमपूर्ण इतिहास धेरै पछि बनेको हो। यो कथा सुरु भएको करिब 150 वर्ष मात्रै भयो, जबकि मुन्धुममा मुकुमलुङको शक्ति पत्ता लगाएर पुकार्दै मान्दै आएको इतिहास हजारौँ वर्षको छ। मुकुमलुङ युमामाङले मुकुमलुङ क्षेत्रमा फोहोर मैला गर्ने भेडा चराउनेलाई दैविक शक्ति देखाएको धेरै घटनाहरूमध्ये एक घटना मात्र हो।
पाप कर्म गर्ने व्यक्तिहरूलाई मुकुमलुङले दर्शन नमिल्ने, मुकुमलुङ आसपासमा बाढी पहिरो जाने, आगलागी हुने, हावाहुन्डरी चट्याङ पर्ने, जनधनको क्षति हुने जस्ता अनिष्टका अनेकौं घटनाहरू छन्। राणा शासन, पञ्चायती निरङ्कुश शासनताका दैविक शक्ति भएको मुकुमलुङ देवस्थललाई पाथेभरा भनेर अतिक्रमण गरियो। लोकतन्त्रमा लोकतान्त्रिक राज्य राजनीतिक दलहरूले निरन्तरता दिँदै पाथेभरा क्षेत्र विकास समिति गठन गरेर 2053 सालदेखि कानुनी रूपमा अतिक्रमण गर्दै लोकतन्त्रको उपहास गरिरहेका छन्। राज्य र स्थानीय नगरपालिका र गाउँपालिकाहरूले अन्यायको विरोध गर्न नपाउने गरी निषेधाज्ञा जारी गर्नु दिन दहाडै मुन्धुमी स्थल समाप्त गर्ने पञ्चायत प्रपञ्चको निरन्तरता हो। सदियौँदेखि मिलेर बसेको समाजले जबरजस्त अन्यायलाई निरन्तरता दिएर भड्काउने भाँड्ने षड्यन्त्र तत्काल बन्द यसै प्रेस विज्ञप्ति मार्फत चेतना दिन चाहन्छौँ। कलान्तरमा राज्य सत्ता र शक्तिको आडमा मुकुमलुङले अतिक्रमण गरी पाथिभरा बनाएको मुन्धुमवादीहरूले अनुमति, मन्जुरी र स्वीकृति बिना त्यहाँ केबल कार बनाउन स्वीकृति दिने, मुकुमलुङ समाप्त गर्ने परियोजना अन्तर्गत केबल कारलाई प्रमुख माध्यम बनाएको मुन्धुमवादीहरूको ठहर छ। अत मुकुमलुङले अतिक्रमण हुन नदिन मुन्धुमी स्थलको रूपमा संरक्षण, प्रवर्धन, विकास र व्यवस्थापन र नियन्त्रण गर्न मुकुमलुङ छोड आन्दोलन सुरुवात भएको घोषणा गर्न चाहन्छौँ। मुकुमलुङले मुन्धुमी स्थलको रूपमा नियन्त्रण, संरक्षण गर्न र पाथिभरा क्षेत्र विकास समितिको सट्टामा मुकुमलुङ क्षेत्र विकास समिति हुनुपर्ने अडानसहित विगत 6 वर्षदेखि हामी आन्दोलनरत रहेको सर्वविदितै छ। आन्दोलनका बावजुद केबलकार निर्माण गतिविधि सञ्चालन भए पश्चात 2081 2 जेठ 5 गते जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको रोबरमा आन्दोलनरत पक्ष र जिल्ला स्थित राजनीतिक दलहरूको परामर्श र छलफलबाट सहमति नभई मुकुमलुङमा केबलकार निर्माण कार्य नगर्ने नगराउने भन्ने सम्झौता उल्लङ्घन भएको छ। सरकारी र व्यापारिक समूहबाट बल मिच्याइ गरेर जनपद प्रहरी र सशस्त्र प्रहरी प्रयोग गरेर केबलकार निर्माण गर्न दलबलसहित गएको र न्यायका लागि लड्ने योद्धाहरूलाई पक्रेर थुन्नु अन्यायको पराकाष्ठा भएकाले अब उपरान्त केबलकार निर्माण लाइसेन्स खारेज नभएसम्म आन्दोलन घोषणा गरिएको छ। जसको लागि मुकुमलुङमा केबलकार निर्माण गर्ने व्यापारिक कम्पनीलाई केबलकार निर्माणको कार्यालय बन्द गर्न र मुकुमलुङ छोड्न 7 दिने अल्टिमेट दिने काम भएको थियो। 2081 भदौ 24 गतेदेखि केबलकार निर्माण लाइसेन्स खारेज नभएसम्म फुङ्लिङ बजारदेखि तल्लो फेदीसम्म अनिश्चितकालीन यातायात बन्द गर्ने घोषणा भएको छ। त्यसैले उक्त न्यायपूर्ण आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै न्यायको लडाइँमा सहयोग गर्न यो अवधिमा मुकुमलुङको दर्शन नगर्न नगराउन सम्बन्धित सबैलाई आह्वान गर्दछौँ र प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति सुनसरी उक्त आन्दोलनलाई सहयोग गर्न जस्तोसुकै परिस्थितिको सामना गर्न तयार रहेको यसै प्रेस विज्ञप्ति मार्फत सबैलाई अपिल गर्दछौँ। प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति सुनसरी, मिति 2081 भदौ 25 गते। धन्यवाद छ, मैले यो वाचन गरिसकेँ। र केही साथीहरू अब पत्रकार मित्रहरू हुनुहुन्छ, तपाईँहरूको केही प्रश्नहरू भएको खण्डमा हाम्रो नेताज्यूहरूलाई होइन उत्तर दिने प्रयास गर्नेछौँ।
यहाँ अलिकति त्रुटि मैले मदनज्यू, यो चौथो लाइनमा युमा माङदेव छ कि माङदेन है, त्यो रूपान्तरण गर्दा त्यहाँ मिस्टेक भएको छ। र यो तल्लो लास्ट प्याराग्राफको सरकारी भएको छ, त्यो हजुरहरूलाई अलिकति सरकारीमा सरकार हो र लास्ट लाइनमा लडाइँमा छ है, न्यायको लडाइँमा, त्यो हजुरहरूले अलिकति करेक्सन गरिदिन हुन अनुरोध गरेँ है। त्यो टाइपिङ मिस्टेक भएको छ, त्यो प्राविधिक मिस्टेक हो।
जेन्टल सर, अब तपाईँहरू यहाँबाट आन्दोलन गर्नको लागि अब यहाँ त आन्दोलन देखिँदैन, एकैचोटि अब ताप्लेजुङमा हुन्छ। तपाईँहरू कति यहाँबाटै जानुहुन्छ कि कतिको सङ्ख्यामा जानुहुन्छ, आन्दोलन कसरी हुन्छ त्यहाँ, यहाँका मान्छे कसरी त्यहाँ जाने, के छ त्यो योजनाहरू अथवा त्यो किसिमका तपाईँहरूको तयारी के छ? एक दोस्रो कुरो, तपाईँहरूले चाहिँ एउटा केबल कारलाई चाहिँ फोकस गरेर उयो देख्यो, तर पाथिभरा नामबाटै अतिक्रमण पनि गरेको भन्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ त्यसको विरुद्धमा किन गइएन? पाथिभरा हटाउनुपर्छ, राख्नु हुँदैन भन्ने छैन, यहाँ कतै पनि पढिएन होइन, तर तपाईँहरूको जुन मुकुलुङ उयो छ त्यही मात्रै देख्यो, अब त्यो किन आएन त्यो कुराहरू बताइदिनु।
एकैचोटि हो कि
ठिक छ, दिँदै गरौँ न।
एकैचोटि यसैले
होइन होइन।
हुन्छ त्यो।
गरौँ। धन्यवाद छ सर। यसलाई विशेष गरेर अहिले चलिरहेको आन्दोलन अहिले पनि हाम्रो लगभग 400-500 जना युवाहरू अहिले मुकुमलुङको फेदीदेखि टुप्पासम्म उहाँहरू त्यहाँ हुनुहुन्छ, माथि डाँडासम्मै हुनुहुन्छ।
होइन।
र यो मुकुमलुङको सरोकार विषय चाहिँ ताप्लेजुङवासीको मात्र नभएर सिङ्गो देश विदेशमा रहेका, अघि मैले भनिहालेँ, यो एउटा पवित्र धार्मिक स्थल पनि हो र सबैको सम्पत्ति हो, सबै नेपाली जनताको सम्पत्ति हो। एउटा सभ्यता, एउटा संस्कृति होइन, एउटा इतिहास बोकेको एउटा धार्मिक स्थल भएको हुनाले, सबैको सरोकार भएको हुनाले हामी सबै त्यसको लागि लड्नुपर्छ भन्ने हो। र त्यो ताप्लेजुङ जानको लागि नागा चाहिँ सुनसरी नै हो। धरान हुँदै चाहिँ धेरै गाडीहरू त्यहाँ छिर्छ। त्यो भएको हुनाले हामीले यहाँ धेरै ट्याक्सी व्यवसायीहरूलाई पनि हामीले भनिसकेका छौँ, अहिले यो अनिश्चितकालीन उसमा चाहिँ तपाईँहरूले गाडी नचलाइदिनु होला त्यो क्षेत्रको गाडीहरू भन्दै आएका छौँ। र हामीले यहाँबाट गर्ने भनेको अब आर्थिक, भौतिक हरेक खालको सहयोगहरू चाहिन्छ आन्दोलनमा। त्यसले गर्दाखेरि हरेक खालको सहयोगहरू हामीले जुटाइरहेका छौँ। र भौतिक हिसाबले, जनको हिसाबले हाम्रो धेरै युवाहरू जान तयार हुनुहुन्छ यहाँ धरानबाट पनि, सुनसरीबाट पनि। त्यसको तयारी नाम लिस्टहरू हामीले उतार्दैछौँ र आर्थिक रूपमा पनि हामीले त्यही रूपमा सपोर्ट गर्दैछौँ र त्यसमा चाहिँ दाल चामलदेखि हरेक खालको सपोर्टहरू पनि हामीले जुटिरहेको छ। र सहयोगको हिसाबले मैले त्यो कुरा राखेँ। र यो पाथिभरा जो राख्यो नाम, अब यो मुकुमलुङ भन्नु पर्थ्यो भने यो हाम्रो मुद्दै हो, यो प्रेस विज्ञप्तिमा आएन, तर मुकुमलुङलाई मुकुमलुङै हुन दिनुपर्छ, मुकुमलुङलाई पाथिभरा बनाउनु हुँदैन भन्ने मुद्दा पनि हो हाम्रो। त्यो नाम चेन्ज गर्नुपर्छ, त्यो प्रेस विज्ञप्तिमा आएन ल, तर त्यो आवाज हामीले उठाइरहेका छौँ। मैले त्यो कुरा राखेँ।
जेन्टलजी, अब एउटा कुरा चाहिँ कस्तो भने मान्छेले नबुझेको अथवा धेरैको जनचासोको कुरा चाहिँ के छ भने केबल कार बन्नु भनेको त त्यहाँ के अरे तीर्थयात्रीहरू सहजै पुग्न सक्ने एउटा अत्यन्त राम्रो विकास हुँदैछ, त्यो त राम्रो कुरा हो भन्छन् होइन। तर यो खास वास्तविकता चाहिँ के हो अलिकति भनिदिनुहोस् त।
यस्तो जस्तै तपाईँको त्यसको भूगोलमा कति पुग्नु भएको छ, मुकुमलुङ चाहिँ जुन तल्लो फेदी अर्थात् त्यो काफे पाटीबाट चाहिँ लगभग 7 किलोमिटर छ त्यो डाँडा चढ्नु मात्र 7 किलो जति छ। र त्यसको तपाईँको 4 किलो माथि चढ्यौँ भने चाहिँ तल्लो फेदी र माथिल्लो फेदी भन्नेहरू छ। माथिल्लो फेदीदेखि नै त्यहाँ चाहिँ त्यहाँको पूजाआजा सुरु हुन्छ, लगभग 3 किलोमिटरसम्म चाहिँ त्यहाँ पूजाआजा हुन्छ क्या। अब डाइरेक्ट टुप्पोमा चाहिँ त्यो केबल कार पुर्याइयो भने तलदेखि नै पूजाआजा सुरु हुन्छ। त्यहाँ त अब त्यसको त यो मामाङ खेलेको, त्यहाँ चाहिँ बसेको ठाउँहरू त तलदेखि सुरु हुन्छ क्या, त्यसको आफ्नो त्यो इतिहास छ। त्यसले गर्दाखेरि त्यो सबै चाहिँ अब केबल कार बनाउँदा चाहिँ टुप्पोमा पुगेर आउने मात्र काम हो, त्यसले चाहिँ अरू त्यहाँको वास्तविकता बुझ्न सक्दैनन्। एक अर्को कुरा चाहिँ यो धार्मिक स्थलमा चाहिँ हिँडेरै भगवान्लाई चाहिँ भेट्नुपर्छ, त्यहाँ चाहिँ आफ्नो मागहरू राख्नुपर्छ होइन, त्यो गर्दा मात्र पुग्छ भन्ने एउटा मान्यता हुन्छ। तपाईँको हिन्दू धर्मको पनि त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, त्यसको हिस्ट्रीहरू उहाँहरूको पनि ठुल्ठुलो पहाडहरूमा धेरै लामो तपाईँको चाहिँ अब 20-25 किलोमिटर पनि हिँडेर गएको होइन, त्यो हामीले हेर्न सक्छौँ। अहिले हामीले यो के अरे गुगलमा सर्च गरेर गयौँ भने त्यो छ, त्यसमा पनि त केबल कार बनाउन सक्थ्यो होला, तर त्यो चाहिँ धार्मिक स्थलमा चाहिँ त्यो केबल कार बनाउन मान्यता चाहिँ प्रायः दिँदैन रहेछ। त्यसले चाहिँ फोहोर बनाउँछ, ठिक होइन। त्यसले चाहिँ अब एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ एउटा डेटिङ स्पोट जस्तो हुन्छ त्यो, तर त्यसले त धार्मिक स्थल हो नि त, धार्मिक स्थल त धार्मिक स्थलकै रूपमा हामीले चाहिँ लिनुपर्छ, बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। त्यसले गर्दा त्यो सुविधाको हिसाबले होइन, मान्छेले चाहिँ धर्म कर्म मान्नेले चाहिँ त्यो 3 किलोमिटर हिँड्न चाहिँ ठुलो कुरो होइन। त्यसले गर्दाखेरि त्यतिको ठाउँहरू हिँडेर गयो भने स्वास्थ्यको लागि पनि राम्रो हुन्छ एक होइन, स्वास्थ्यको लागि पनि राम्रो हुने भयो। र अर्को धर्म कर्म मान्नेले चाहिँ हिँडेरै त्यहाँ चाहिँ दर्शन गर्न पाइयो भने चाहिँ त्यहाँको माङले आशीर्वाद दिलाउँछ भन्ने मान्यता छ। त्यही हिसाबले पनि हामीले चाहिँ त्यो बनाउनु दिनु हुँदैन भनेको।
थपौँ।
अब अहिले चाहिँ हजुर।
मैले यसमा अलिकति मैले थपेँ।
यसैमा अलिकति म थपिदिउँ।
हुन्छ।
धन्यवाद छ, बडा सान्दर्भिक प्रश्न गर्नुभएको छ हाम्रो भैरवजीले। यो कस्तो हुन्छ भने नि, एउटा पर्यटकीय स्थल, टुरिज्म प्लेस, एउटा हुन्छ धार्मिक स्थल। यहाँ भिन्नता के हो भन्दा विकासको नाममा, पर्यटनको नाममा धार्मिक स्थलको भर्जिनिटी तोडिँदैछ। मेन कुरो चाहिँ के हो भन्दा धर्ममा आस्थावान हामी सबै एबिसिडी धर्म, हिन्दू, मुस्लिम, क्रिस्चियन, यहुदी, तपाईँको चाहिँ अन्य अन्य बौद्ध, सबै धर्मावलम्बीहरूको एउटा आस्थाको धरोहर हुन्छ। आस्थाको धरोहरमा केही इतिहास पनि हुन्छ होइन। अब विशेष गरेर युमा माङको जुन कुरो आउँदैछ त्यहाँनिर हाम्रो मेन कुरो चाहिँ के हो भन्दा यो चाहिँ पर्यटकीय स्थल होइन है, यो धार्मिक स्थल हो। यसलाई हामीले विश्व धार्मिक सम्पदा सूचीमा सूचीकृत गराउनु पर्छ। त्यसको लागि भर्जिनिटी चाहिन्छ। अघि जेन्टलजीले भन्नुभयो त्यहाँ हजारौँ रुख काटिएको छ, त्यसले त प्राकृतिक सन्तुलनै बिगार्ने हो। त्यहाँ हाङदेवाको पहिरो गएको कथा सुन्नु भएको होला, लिम्बू गाउँ नगरा बजाउँदै बाजा बजाउँदै पहिरोले लगेको ठाउँ छ। त्यो किन हो भन्दा पाथिभरा माङ छ्याछ्यात्ती छ, छ्याछ्यात्ती, एउटा छ्याछ्यात्ती, एउटा छ्याछ्यात्ती भाषा छ है, यसलाई अलिकति चिर्नु होला। छ्यास मुकुमलुङ, अब जस्तो मुकुमलुङ माङ भनेको चाहिँ छ्याछ्यात्ती माङ हो। त्यसो भएकोले हजुरहरूलाई प्रश्न गर्नु भएको केबल कार निर्माण कहाँ गर्ने भन्ने कुरो नै क्लियर भएन क्या। ठिक छ त, एयरपोर्ट इलाकामा गरोस्, तल त्यहाँ अरू अरू छ, हाम्रो त त्यहाँ मेरो त जग्गै छ त्यहाँ खर्क, त्यहाँ खर्कती दुनियाँभरको छ त, जमिन बनाओस्, होटल बनाओस्, सरकारले दिउँला न, ठेका लगाइदियोस्। व्यापारै गर्ने हो भने धार्मिक स्थलमा व्यापार नगरौँ, धार्मिक मान्यतालाई होइन जोगेर्ना गर्नुपर्छ, धार्मिक आस्था र मान्यतालाई चाहिँ हनन गर्नु हुँदैन है भन्ने।
अघि एउटा कुरा त्यहाँ थप्न मन लाग्यो, जस्तो डाइरेक्ट केबल कार जेन्टल सरले भन्नुभयो डाइरेक्ट केबल कार गयो अनि मुनिको चाहिँ के अरे सभ्यतालाई हेर्न पाएन, अनि हेलिकप्टरबाट डाइरेक्ट जाँदाखेरि त त्यो पनि त तपाईँहरूले विरोध गर्नु पर्यो नि।
भएन।
होइन, हामीले
हेलिकप्टरबाट सिधै गएर त्यहाँ बसेर आउँदाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँहरूको केही प्रतिक्रिया आएन होइन?
होइन
अब धेरै नै जान्छ हेर्नु हेलिकप्टरबाट पनि।
हेलिकप्टरबाट जाने विषय चाहिँ कस्तो हो भन्दा नि, साँच्ची नै भन्ने हो भने त्यहाँ हवाई हेलिकप्टर दुर्घटना भएको मुकुमलुङ क्षेत्रमा सुन्नु भएको होला। त्यहाँ हामी त अझै पनि छातीमा हात राखेर के सम्झिन्छौँ भने, हे मुकुमलुङ माङ, हामीले आवाज उठाउँदैछौँ तपाईँको संरक्षणको लागि, यति मात्रै भने पुग्छ, यो आन्दोलन पनि आवश्यक छैन। साँच्ची नै भन्ने हो, छ्याछ्यात्ती माङ भएकोले त्यहाँ जसले पाथिभरा माङ के भन्छ मुकुमलुङ माङको विरुद्धमा योजना बनाउँछ, सोध्छ, सफलता पाएको देखिएको छैन। जीवित उदाहरण हाम्रो पर्यटन मन्त्रीज्यू लगायत जने त्यो यति एयरलाइन्सका सबैजना भर्खरैको त्यस पछाडि पनि भएको छन्। हेलिकप्टर भन्ने विषय त हाम्रो पहुँचभन्दा बाहिरको विषय हो, त्यसको बारेमा हामीले विरोध गरेको छौँ, हेलिकप्टर हुनु हुँदैन। अब दर्शनार्थीहरू पनि त अलिकति हैसियतवालाहरू हुन्छन् होला, ती विषयमा चाहिँ अब पछि कुरो गरौँ।
त्यसमा अहिले के छ भने नि, पहिला यहाँ हाम्रो भेटारबाट चार्ट गरेर चाहिँ जान्थ्यो। त्यहाँ चाहिँ के छ भने मुकुमको डाँडैमा चाहिँ त्यस्तो भौतिक संरचना बस्न दिनु हुँदैन भनेर त्यहाँको अहिले सरकारवालाले विरोध गरिसकेपछि अहिले उड्न छोडेको छ।
अहिले
पहिला थियो, अहिले छैन। त्यो छोटकरीमा त्यो भनौँ
अनि अर्को कुरा पनि छ नि त।
अब अर्को चाहिँ नि जस्तै यो पटक चाहिँ एउटा निर्णायक आन्दोलन हुने हो भन्ने खालको कुरा पनि आइरहेछ होइन। अब अनिश्चितकालीन यातायात बन्द छ त्यो ठाउँमा अहिले, र भक्तजनहरूलाई पनि चाहिँ नआइदिनु होला भन्ने पनि आह्वान गरिएको छ। अब यो आन्दोलन कसरी अगाडि बढ्छ त, निर्णायक आन्दोलन चाहिँ?
होइन। त्यो निर्णायक आन्दोलनको लागि यो हाम्रो तयारी हो। अहिले देश विदेश रहेका सबै साथीहरूले समर्थन जनाउनु भएको छ र सबै जिल्लामा चाहिँ यो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति अहिले गठन हुँदै जाँदैछ। हिजै मात्र 5 थरको फेलेनमा 199 जना, ए 200 जनाको लगभग हिजो निर्माण भएको छ, एउटा युवा दस्ता निर्माण भएको छ।
200 जनाको युवा दस्ता।
त्यो समिति चाहिँ प्रत्येक जिल्लामा बढ्दै जान्छ र अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले नै किन हामीले यो आह्वान गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ मुकुमलुङ संयुक्त सङ्घर्ष समिति संरक्षण संयुक्त सङ्घर्ष समिति अहिले गठन भएको छैन। तर यो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको मेन उद्देश्य कोशी खारेजी भए तापनि यो पहिचानको आन्दोलनहरू जहाँ जहाँ हुन्छ, जस्तै खुवालुङदेखि लिएर अस्ति खुवालुङ पनि झन्डै घटना आएको थियो, त्यसको पनि हामी विरुद्धमा बोलेका थियौँ। यस्ता यस्ता कुरामा चाहिँ प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको पनि यो मुद्दा भएको हुनाले यसको लड्नको लागि चाहिँ हामीले पनि अब यस किसिमका तयारी गर्नको लागि चाहिँ हामी युवा दस्ताहरू अब हामी तयारी गर्दै जान्छौँ र आर्थिक रूपमा भौतिक रूपमा हरेक खालको हाम्रो आन्दोलन अगाडि बढ्छ। तर आन्दोलन शान्तिपूर्ण रहन्छ, शान्तिपूर्ण रूपमै यो हाम्रो आन्दोलन सफल हुनुपर्छ भन्ने हो, राज्यले सुन्नुपर्छ भन्ने हो। र अर्को कुरा तपाईँले भन्नुहुन्छ भने यो संविधानले पनि यो संरक्षण गर्ने अधिकार हामीलाई दिएको छ। तपाईँको यो संविधानको भाग 3 मा तपाईँ मौलिक हक र कर्तव्य भन्ने विषय छ, त्यसको तपाईँको धारा 32 मा जानुभयो भने त्यहाँ चाहिँ भाषा तथा संस्कृतिको हक भन्ने छ। त्यसको उपधारा 3 मा जानुभयो भने चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनेको छ। त्यसले गर्दा यो भनेको चाहिँ हाम्रो संस्कृति पनि हो, हाम्रो सांस्कृतिक सम्पदा पनि हो, सभ्यता पनि हो। यो सम्पदालाई सम्वर्धन संरक्षण गर्ने हाम्रो अधिकार हो, हाम्रो हक हो। त्यसले गर्दा यो संविधानले दिएको अधिकार पनि हो। त्यसले गर्दा यो राज्यले चाहिँ यो धाराले टेक्ने भयो भने पनि सरकार जिम्मेवार हुन आवश्यक छ। र यसले हाम्रो कानुनी लडाइँ पनि छ। साँच्चै सर्वोच्च अदालतमा हाम्रो रिट दायर भएको छ। त्यसको लागि हाम्रो शङ्कर लिम्बू लगायतका हाम्रो विद्वान अधिवक्ताज्यूहरूले यो कानुनी रूपमा पनि उहाँहरूले आफ्नो लडाइँ जारी राख्नु भएको छ।
त्यो जेन्टलजीकोमा अलिकति थपिदिएँ मैले। अब धार्मिक हिसाबले सांस्कृतिक हिसाबले पनि हाम्रो लडाइँ भइरहेछ भन्ने कुराहरू जुन जेन्टलजीले राख्नु त्यसैमा मैले अलिकति थपेँ। अब यो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयोग महासन्धि 169ले पनि के गरिरहेछ भने स्थानीय जनताहरूको पहुँचमा तपाईँको चाहिँ त्यहाँको चाहिँ वन जङ्गल जमिन चाहिँ त्यहाँको स्थानीय जनताहरूको मातहतमा अथवा अधिकारमा रहनेछ भन्ने प्रावधान अनुसार पनि हामीले चाहिँ यो आन्दोलन गरिरहेको छ। किनभने त्यहाँ अघि जेन्टल सरले भनिसक्नु भएको छ, त्यहाँ चाहिँ केबल कार निर्माण हुँदा त्यहाँको स्थानीय पहुँचमा स्थानीय जनताहरूको चाहिँ कति चाहिँ पहुँच रहने, उहाँहरूलाई पनि त एउटा कन्ट्रिब्युसन होला, उहाँहरूलाई पनि त केही फाइदा त हुनु पऱ्यो होला। जस्तो अहिले तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ केबल कार निर्माण हुँदा त्यहाँ चाहिँ सयौँ चाहिँ भरियाहरू भनौँ न, त्यहाँ चाहिँ गुजारा गर्ने जनताहरू चाहिँ तपाईँको चाहिँ बेरोजगारी रहने अवस्था छ। उहाँहरूको सेफ ल्यान्डिङ चाहिँ के हो त? त्यो हिसाबले अब त्यहाँको स्थानीय जनताहरूले अहिले तपाईँको चाहिँ सयौँ हजारौँ रुखहरू चाहिँ काटिएको छ। तपाईँको चाहिँ त्यहाँको चाहिँ स्थिति नै तपाईँको चाहिँ जुन इनर क्वालिटी जुन चाहिँ त्यहाँको चाहिँ रमणीय स्थलहरू चाहिँ ध्वस्त भएर चाहिँ कुरूप बनेको अवस्था छ। त्यो हिसाबले पनि त्यहाँको स्थानीय जनताहरूलाई स्थानीय जनताहरूको चाहिँ फाइदाको लागि पनि चाहिँ त्यहाँ हामीहरूले लड्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि कम्तीमा पनि आइएलओ 169 को प्रावधान अनुसारले पनि हामीले चाहिँ त्यहाँ लडाइँ लडिरहेका छौँ भन्ने कुराहरू चाहिँ मलाई पनि थाहा छ।
सर म अलिक ढिलो आएँ कि मुक्कुलुङ भनेको के हो पहिलो कुरा अर्थाइदिनु होइन, अनि छोड पनि भन्दै हुन्छ, के हो खास?
अब मुकुमलुङलाई ठ्याक्कै छोटकरीमा भन्दाखेरि चाहिँ मुकुम भनेको चाहिँ एउटा शक्ति हो, होइन, एउटा शक्ति हो। लुङ भनेको चट्टान, होइन, ढुङ्गा चट्टान भनेर चाहिँ, होइन, एउटा पहाड भनेर चाहिँ एउटा सम्बोधन गर्न सकिन्छ।
अथवा पहाड
जसले चाहिँ एउटा त्यो मुकुमलुङ भनेको चाहिँ एउटा शक्तिको केन्द्र, एउटा शक्तिको चट्टान, होइन, शक्तिको ढुङ्गा एउटा रहेको एउटा देवी देवताको हिसाबले चाहिँ एउटा पुज्ने गरिन्छ नि, एउटा प्रकृति पूजकले एक किसिमको मुन्धुम धर्म अर्थात् मुन्धुममा चाहिँ के व्याख्या गरिन्छ भने त्यहाँ चाहिँ चट्टान, त्यहाँका ढुङ्गालाई चाहिँ त्यहाँ चाहिँ नै राखेर चाहिँ दर्शन गर्ने मान्ने एउटा आधार छ। र त्यहाँ चाहिँ अलिक हिस्ट्री हेर्ने हो भने त्यहाँ चाहिँ बलेको ढुङ्गा देखिन्थ्यो अरे पहिला, त्यो चट्टानलाई चाहिँ त्यहाँ डाँडामा चाहिँ राखेर त्यसले दर्शन गर्ने गरिन्छ क्या वास्तवमा चाहिँ। त्यसले चाहिँ त्यहाँ चाहिँ बल्ने ढुङ्गा चट्टान थियो अरे क्या। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा शक्तिको स्थल भनेर पनि,
प्रतीक
केन्द्र
शक्तिको प्रतीक, शक्तिको केन्द्र, हरेक हिसाबले हामीले त्यसले बुझ्न सक्छौँ।
केन्द्र, प्रतीक,
मुकुमलुङ छोड भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ अहिले केबल कार बनाउन खोजिँदैछ, त्यसले गर्दाखेरि केबल कार बनाउने कम्पनीले चाहिँ त्यो मुकुमलुङ छोड्नुपर्छ। जबसम्म छोड्दैन हाम्रो आन्दोलन जारी हुन्छ भन्ने
यसले दुईवटा कुरा राख्छ नि त। तपाईँहरूको एउटा माग पनि एक किसिमले संस्कृति अघि भन्दै हुन्थ्यो होइन, जोगाउने हिसाबले भन्दै हुनुहुन्छ। र अर्को कुरो केबुल कार राख्दाखेरि पर्यटकको हिसाबले त्यो ठाउँको त विकास हुने भयो नि
होइन। त्यो विकास पर्यटन भन्दा पनि धार्मिक स्थल हो। त्यो
धार्मिक स्थल।
होइन? यस्तो हुन्छ नि त।
पर्यटन स्थल त त्यहाँ धेरै छ, त्योभन्दा अरू अरू ठाउँहरू छन्।
अब पर्यटनलाई कसरी हजुरहरूले चाहिँ विश्लेषण गर्नुहुन्छ? जस्तो धार्मिक स्थलहरूमा, धार्मिक स्थलमा पर्यटनहरू आउनु पनि पर्यटनको विकास हुनु होइन र?
त्यसलाई चाहिँ धार्मिक स्थल हो, धार्मिक पर्यटकहरू त्यहाँ आउँछन् होइन। त्यो विकासमा हामीले विरोध गरेका छैनौँ, तर केबल कार बनाउन नै विकास होइन।
हजुर।
केबल कार बनाउन पाइन्छ, तर केबल कार चाहिँ पर्यटकीय स्थलहरूमा बनाउँदा हुन्छ।
जसरी हामी चाहिँ धरानदेखि भेटार एउटा होइन बनाइदियो भने साह्रै सहज हुन्थ्यो त्यस्तो त्यस्तो ठाउँहरूमा। तर धार्मिक स्थलमा अघि पनि मैले भनेको थिएँ, धार्मिक स्थलहरूमा चाहिँ त्यस्तो केवलकारहरू बनाउने बन्देज छ। मैले अघि पनि उदाहरण दिएको थिएँ, जस्तै अब हिन्दू धर्मावलम्बीहरूको ठुलो त्यो हरिद्वार धेरै ठाउँहरू छ, केदारधार भन्नेहरू तपाईँको कति किलोमिटर हिँडेर जानुपर्छ क्या।
केदारनाथ,
नत्र इन्डिया जस्तो ठाउँले चाहिँ त्यस्ता केबल कार बनाउनु ठुलो कुरो होइन नि त। त्यसले धार्मिक आस्था भएको ठाउँहरूमा चाहिँ त्यस्तो भौतिक संरचनाहरू बनाउनु मिल्दैन भन्ने चाहिँ धार्मिक विश्वास छ, जुन कारणले चाहिँ त्यो चाहिँ बनाउनु भएन भन्ने।
अर्को म अलिकति थपिदिन्छु। हजुर अघि अलिकति ढिलो आउनुभयो होला, बडा तपाईँले पनि अघि प्रश्न गर्नुभएको थियो भरतजीले, पर्यटकीय स्थल भनेर धार्मिक स्थलको अतिक्रमण गरिँदैन। धर्मसँग आस्था राखेको, आस्था भएको विषयवस्तुमाथि पर्यटक र धार्मिक स्थल, पर्यटकीय स्थल र धार्मिक स्थल फरक विषय हो।
होइन सर, यस्तो अब मनोकामना मन्दिरलाई हेर्नुभयो भने होइन,
सुन्नुहोस् एकछिन, म जोड्दैछु, म मनोकामना होइन, भारतको प्रसिद्ध चाहिँ धार्मिक स्थलहरू पनि जोड्दैछु।
भारततिर नजाउँ न, अहिले नेपालकै कुरा गरौँ न। मनोकामना मन्दिरलाई
तपाईँले विष्णु माता, वैष्णो माता जम्मूमा हेर्नुभयो होला, जगन्नाथपुरी हेर्नुभयो होला। धार्मिक स्थलबाट आय आम्दानी हुन्छ, त्यो फरक विषय हो। यसलाई हाम्रो भनाइ मेन कुरो यो मुकुमलुङलाई संरक्षण किन गर्ने भन्ने विषय चाहिँ यो धार्मिक स्थल हो र यसलाई विश्व सम्पदा सूची, अहिले नेपालको सम्पदा सूचीमा मुकुमलुङ आइसकेको छ। यदि विश्व सम्पदा सूचीमा लैजाने हो भने जस्ताको तस्तै रहनुपर्छ, भर्जिनिटीको कुरो आउँछ क्या। अनि त्यहाँ अब धार्मिक स्थलमा सरसफाइको कुरो आयो। अब तपाईँले केबल कारमा ठिक छ, एकछिनको लागि केबल कार बन्यो, मुकुमलुङको चाहिँ त्यो ठ्याक्कै दर्शन गर्ने स्थलमा त्यो त डेटिङ प्लेस हुन्छ, त्यो अलग विषय भएकोले त्यतातिर जोडेर नहेरिदिनु होला। ठ्याक्क मुकुमलुङको जुन एउटा स्तम्भ छ, त्यहाँ हाम्रो ढुङ्गा छ, पत्थर छ, त्यसको मुनि 3-4 किलोमिटर मुनिदेखि एउटा श्रद्धालुहरूले दर्शन गर्दै लैजाने त्यहाँ मुन्दुमी चाहिँ उहरू छ, संस्कारहरू। ती संस्कारहरू बिना एकैचोटि माथि पुग्दाको कुरो फरक विषय हुन्छ। त्यसो भएकोले हाम्रो भनाइ चाहिँ के हो भन्दा यति हो, मुकुमलुङको भर्जिनिटीलाई जोगाउँ। विकासको कुरो हो भने केबल कार कहाँसम्म बनाउने भन्ने कुरो राज्यले योजना बनाउनु पर्थ्यो। या राज्यले अहिले विष्णु पादुकाको त्यो पर हाम्रो ऊ छ नि, त्यसलाई मासेर चाहिँ त्यहाँ क्रिस्चियनको चाहिँ ऊ बनाउँछ। एकछिन उदाहरणको लागि विविध कुराहरू बन्ला, अतिक्रमण गर्ला, त्यस्तो स्थितिमा खबरदारी गर्ने हाम्रो दायित्व हो।
भनेको चाहिँ यहाँहरूले जस्तो केबुल कार केही तलसम्म चाहिँ राख्न सकिने भन्ने टाइपको हो कि?
त्यो त राज्यको योजना, कुरै बुझ्नु भएन। राज्यले योजना बनाउँदा, राज्यले योजना तर्जुमा गर्दा कस्तो विषयलाई कहाँ बनाउने योजना बनाउँदाखेरिको त्यो बेलै क्लियर गर्नुपर्ने,
त्यस्तै यसरी बुझौँ न दुई तिनवटा कुरा।
ठिक छ, त्यो राम्रो।
जस्तै केबल कार बनाउँदाखेरि एक त त्यहाँको जनताले के पाउने भन्ने हुन्छ, त्यहाँ त एउटा व्यापारी, अरबपति व्यापारीले हराउनु कमाउने मात्र हो होइन।
के पाउने के नपाउने।
त्यसले गर्दा चाहिँ त्यहाँ पुँजीपति एउटा व्यापारीले पैसा कमाउनुको लागि मात्र किन केबल कार बनाउँदै दिने भन्ने एउटा विषय हो। अर्को कुरा 10,000 भन्दा धेरै रुखहरू काटिएको छ, जुन रुखले चाहिँ त्यहाँ बाढी पहिरो जान्छ, पानी सुक्छ, धारा सुक्छ, कुवा सुक्छ, त्यसले चाहिँ त्यहाँका आसपासमा चाहिँ ठुल्ठुलो बस्तीहरू छ, त्यो बस्तीहरू उजाड भएर जान्छ क्या। त्यसको रक्षा सुरक्षा कसले गर्छ? त्यस्तो राज्य चाहिँ गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने सवाल हो त्यो चाहिँ। र अर्को कुरा चाहिँ उहाँले अघि उठाउनुभयो धार्मिक स्थल, त्यहाँ चाहिँ के हो भन्दाखेरि युमा माङ भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँ फोहोर बनाउनु दिनु हुँदैन, त्यहाँ भौतिक संरचना बनाउन दिनु हुँदैन भन्ने त्यहाँ चाहिँ छतछती छ भन्ने छ। जस्तै अघि मैले भने नि त 2075 सालमा रविन्द्र अधिकारी जो पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँसहित एउटा यतिसम्मको प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा सहितको टोली त्यहाँ हेलिकप्टर दुर्घटनामा खस्नुभयो, त्यहाँ छतछती भन्ने छ क्या। र अर्को यति समूहकै सञ्चालक हो र त्यहाँ एउटा पाथिभरा विकास क्षेत्र समिति भन्ने छ, त्यसको त्यो बेलाको सरकारले राजनीतिक नियुक्ति दिएको अध्यक्ष हुनुहुन्थ्यो पुष्प बरवाल भन्ने, उहाँ पनि अमेरिकामा खस्नुभयो क्या, उहाँ कार्यकाल हुँदाहुँदै पनि। त्यसले गर्दा त्यहाँ चाहिँ अनिष्ट निम्तिन्छ भन्ने छ क्या, त्यहाँ त्यो खालको गतिविधि गर्यो भने। त्यो फेरि अहिले उहाँहरू घटेर मात्र होइन, पहिलेदेखि नै छ। जस्तै तपाईँ अघि भन्यो नि, त्यहाँ गोठाला गर्दा एउटा गुरुङको त्यहाँ भेडी होइन गोठ थियो, त्यहाँ भेडाहरू चराउने क्रममा चाहिँ फोहोर बनाएको उनीहरूले भेडा नै लुकाइदियो क्या सबै। र सपनामा पायो उसले, सपनामा चाहिँ तिमीले चाहिँ दुधले चाहिँ यहाँ पूजा गर, ऊ गरेपछि चाहिँ सफा बनाएपछि म तिम्रो भेडा छोडिदिन्छु, त्यो साँच्ची गरेपछि भेडा पनि निकालिदियो क्या।
त्यस्तो एउटा विश्वासको केन्द्र हो। रियली हो, फेरि रियली घटना हो यो मनगन्ते अरूले त्यो उ गरेर भनेको होइन, रियल्ली घटनाहरू हो क्या।
मनोरञ्जन
त्यो भएको हुनाले त्यो ठाउँलाई जस्तो छ अघि भर्खरले कुरा भयो त्यही रूपमा स्वच्छ रूपमा राखिनुपर्छ। जुन कारणले चाहिँ त्यहाँ चाहिँ केबल कार बनाउनु
भनेको मुख्य ठाउँमा चाहिँ केबुल कारहरू यस्तो भौतिक संरचना नलैजाउँ, केही तलसम्म चाहिँ हुन सक्ने गरी चाहिँ यहाँहरूको चाहिँ।
होइन, त्यो चाहिँ मैले अघि भने 3 किलोमिटर तलदेखि पूजाआजा सुरु हुन्छ। त्यहाँ चाहिँ युमामाङ भनेको चाहिँ तपाईँको त्यो चाहिँ अघि मैले भने अब सृष्टिकालदेखि नै खेलेको हुर्केको होइन, तान बुन्नेको ठाउँहरू छ त्यहाँ होइन। उसको अब त्यहाँ चाहिँ हरेक ढुङ्गाहरू खेलेको ढुङ्गाहरू होइन, हानेको ठाउँहरू छ क्या त्यहाँ। त्यो भएको हुनाले गुफाहरू उहाँ बसेको गुफाहरू छ तलबाट नै, त्यहाँबाट नै पूजा सुरु हुन्छ। र त्यहाँ चाहिँ तान बुनेको कारणले त्यहाँ धागो पनि तलदेखि नै होइन माथि टुप्पोसम्म चाहिँ तन्काएर लाने त्यहाँ चाहिँ छ प्रचलन छ।
प्रचलन।
त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ त्यो केबल कार बनाउनु दिनु हुँदैन। तल भनेको चाहिँ अब तल्लो फेदीसम्मको कुरा एउटा विषय हो।
यसमा नि अलिक एउटा जोडिदिउँला
त्यो चाहिँ अब जो केबल कार कम्पनी र आन्दोलनकारी बिच र सरकार बिच त्रिपक्षीय वार्ता सहमति हो भने तल्लो क्षेत्र भनेको 3-4 किलोमिटर तल एउटा छ ठाउँ, त्यसको सवालमा चाहिँ छलफल गर्ने विषय रह्यो तपाईँले भने जस्तै। तर माथि डाँडा टुप्पोमै लाने सवालमा चाहिँ त्यो हुन सक्दैन।
अनि एउटा नि जस्तो यो सवालमा यो पर्यटन विकास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सबैले नै राख्नै पर्छ होइन। तर के हो भनेदेखि चन्द्र ढकालले जो पनि अहिले बनाउने जो पनि हुन्छ एमबिसी त्यो बनाउने जो निर्माण गर्दैछ गर्ने कुरा छ, त्यसमा चाहिँ स्थानीयसँग एकदमै ठुलो छलफल नभएको अनि त्यसमा जो निर्माण भइसकेपछि उहाँले सबै कम्पाउन्ड गरेर होटल उहाँले मात्रै चलाउने अनि आयुषको धुवाँ मात्रै खुम्ल्याउने अनि त्यहाँका भएका अरू जग्गाहरू पनि के अरे प्रयोजनमा नगर्ने त्यस्ता खालका शर्त लिएर स्थानीयसँग चाहिँ त्यहाँ बनाउने कुरा ल्याएपछि भोलि त्यो संरचना बनिसकेपछि पनि त्यो संरचना चाहिँ के अरे संरक्षण हुन्छ त? अब सवाल त्यहाँ रह्यो। उहाँहरूले त्यत्रो ठुलो चाहिँ स्थानीयसँग कुनै पनि छलफल बहस गर्नु भएन, खालि पैसा ल्याउने। उहाँले इन्भेस्टमेन्ट गर्नु छ भने पुल बनाउनु छ, अरू ठाउँहरू त्यत्रो के अरे पर्यटनहरू बनाउनु छ, त्यस्तो विवादित ठाउँमा चाहिँ उहाँहरू किन चाहिँ त्यत्रो रुखहरू काटेर उहाँहरू जाने? सवाल त यहीँनिर रह्यो। त्यसैले गर्दाखेरि बनाउनु छ गर्नु छ भने हाम्रा पूर्व मित्रहरूले भन्नुभएको जस्तो कहाँसम्म कहाँसम्म बनाउने र कुन तरिकाले बनाउने, डिपिआर सहितको सबै कुराहरूसँग स्थानीयसँग भरपुर एकदम ठुलो बहसहरू बृहत् परामर्श छलफलहरू गरेर चाहिँ बनाउनु।
निस्क्यो ल, कहाँ त चियापनको प्रशिक्षणको निस्क्यो ल।
यसको चाहिँ के अरे तपाईँहरूसँग चाहिँ हाम्रो इष्टदेव हामीसँग उहाँहरूको।